हेलो एभ्रिवान, नमस्कार।
आफ्नो पढाइको लागि धरानतर्फ लागे र म यस विद्यालयमा आज आफूले पढेको विद्यालयमा आएर र एउटा सानो कार्यक्रम गर्न पाइरहँदाखेरि निकै नै हर्षित छु, किनभनेदेखि यस विद्यालयको गएको एसईको नतिजा हेर्ने हो भनेदेखि निकै नै राम्रो सर्वोत्कृष्ट नतिजा आएको हामीले देख्न पायौँ, हेर्न पायौँ।
म निर कुमार तामाङ, त्रिभुवन माविको शिक्षक। आज म यहाँहरू समक्ष खुसीको खबर लिएर आएको छु। हाम्रो त्रिभुवन माविले आज मिति 2081 साल 4 महिना 23 गते बुधबारका दिन एउटा आधुनिक प्रविधियुक्त टेलिभिजन सहयोग प्राप्त भएको छ। उक्त टेलिभिजन ऐसेलुखर्क गाउँपालिका वार्ड नम्बर 3 ऐसेलुखर्क युथ कमिटीद्वारा सहयोग गर्नुभएको छ।
सम्पूर्ण शिक्षकज्यूहरूले यहाँहरूको मेहनत, यहाँहरूको लगावलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ र यस विद्यालयबाट उत्तीर्ण हुनुहुने विद्यार्थी भाइ बहिनीहरूलाई पनि बधाई व्यक्त गर्न चाहन्छु।
यस युथ कमिटीका सम्पूर्ण सहयोगी मन तनहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै आभार प्रकट गर्दछु र साथसाथै यो सम्पूर्ण गतिविधिहरूको छोटो मिठो मैले भिडियो बनाएको छु।
र मेरो अनुभवमा यस विद्यालयमा आज म उभिएर बोल्दै गर्दाखेरि मेरा पूर्व राम्रो शिक्षा दिने विद्यालयको रूपमा आफूले महसुस गरेको पनि तपाईँहरूलाई म जानकारी गराउँछु।
यो भिडियो हेरेर यहाँहरूले प्रतिक्रिया दिन हुनका लागि म हार्दिक अनुरोध गर्दै यो भिडियोतर्फ म अगाडि बढ्न चाहेँ।
यहाँनिर भनेको एउटा व्यक्ति व्यावहारिक ज्ञान त्यो शिक्षा लिनको लागि हामीलाई निकै नै राम्रो माहौल भएको ठाउँ रहेछ। त्यहाँका विद्यार्थीहरू अहिले सहरी क्षेत्रका विद्यालयहरूको तुलनामा दाँच्ने हो भने पनि यहाँका त्यही क्षेत्रमा निकै लामो समय काम गरिरहेँ र यहाँ रहनुभएका हाम्रा विद्यार्थी भाइ बहिनीहरू यस ऐँसेलु खर्कलाई यो ठाउँमा तपाईँहरू आज रहिरहनु हुँदाखेरि यहाँबाट पढेर जाँदै गर्नुहुँदा यहाँबाट भोलिको दिनमा उच्च शिक्षा हासिल गर्नका लागि र अन्य विभिन्न कारणवश यो ठाउँबाट तपाईँहरू बाहिरिनु हुनेछ र फेरि भित्रिनु हुनेछ, बाहिरिनु हुनेछ, यो क्रम चलि नै रहनेछ।
युथ कमिटीका संयोजक गोविन्द राज भण्डारी बोल्दै हुनुहुन्छ, तपाईँले यहाँनिर सुन्न सक्नुहुनेछ।
तर यस ऐँसेलु खर्कलाई विकासको पनि ठुलो भूमिका रहन्छ, शिक्षकहरूको पनि उस्तै भूमिका रहन्छ र विद्यार्थीहरू नै यसै कारणले गर्दा पनि भविष्यका कर्णधार हुन् भनेर हाम्रा शिक्षकहरूले पहिलेदेखि पढाउँदै आउनुभएको र अहिले हामीले त्यही कुरा नै भन्दै आइरहेको छौँ। हाम्रो सानो भाइ बहिनीहरू आइपुग्नु भयो आएको छौँ र यसमा चाहिँ इन्टरनेट जडान गरेर डाइरेक्ट त्यहाँ पनि कुनै कन्टेन्टहरू डिस्प्ले गर्न त्यो मोबाइलमा भएको प्रविधिहरूलाई त्यो स्क्रोल गर्दा देखिने राम्रा कन्टेन्टहरूलाई स्क्रिनसट गरेर डाउनलोड गरेर त्यो टेलिभिजनमा त्यो टिभीमा चाहिँ डाइरेक्ट कनेक्ट गरेर शिक्षकज्यूहरूले त्यो टिभीमा डिस्प्ले गरेर पनि विद्यार्थीहरूलाई पढाउन सक्नुहुनेछ। र यो शैक्षिक सामग्री अहिलेको समयमा निकै राम्रो हुनसक्छ, यहाँहरूलाई सदुपयोग गर्न अझै नै राम्रो हुनसक्छ भनेर चाहिँ हामीले यो खरिद गरेर यसै विद्यालयलाई दिने निर्णय गरेको हुँदाखेरि चाहिँ यसलाई ग्रहण गरिदिनु हुनको लागि यस श्री त्रिभुवन उच्च माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री टेकबहादुर छेत्रीज्यूलाई म अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र हामी यो क्रिस्टल 4K UHD 138 इन्चको छ, यो चाहिँ हामी यस श्री त्रिभुवन उच्च माध्यमिक विद्यालयका प्रधानाध्यापक टेकबहादुर छेत्रीज्यूलाई हस्तान्तरण गर्दछौँ। र यति भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्दै म यो माइक्रोफोन प्रधानाध्यापक टेकबहादुर छेत्रीज्यूलाई हस्तान्तरण गर्नुभन्दा अगाडि कार्यक्रम सञ्चालक हाम्रो गुरुलाई हस्तान्तरण गर्दछु।
Thank you very much. हाम्रो ऐँसेलु खर्क धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्रिभुवन माविको शिक्षक हरिराम बस्नेत सर बोल्दै हुनुहुन्छ।
यो एउटा हाम्रो अहिलेको क्वान्टम कम्प्युटरको जमाना आइसक्दाखेरि पनि हामीले विद्यालयमा एउटा पनि टेलिभिजन यस्तो खालको चाहिँ प्राप्त गर्न सकिरहेका थिएनौँ। ऐँसेलु खर्क युथ टिमले जुन एउटा जमर्को गरेर यो एउटा हामीलाई अहिलेको नयाँ प्रविधि अनुसार सञ्चालन गर्न सकिने किसिमको एउटा टेलिभिजन दिनुभएको छ। यसका लागि हार्दिक आभार, धन्यवाद। साना साना नानीहरूको लागि बढी मात्रामा उपयोगी हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र म यसरी यस विद्यालयमा अध्ययन गर्नुहुने अहिलेको ऐँसेलु खर्क गाउँलाई केही गरौँ भनेर एउटा सोच विचार राख्ने युवाहरूको जमातले त्रिभुवन माध्यमिक विद्यालयलाई यसरी सम्झिनु भएको छ। यहाँहरूलाई हामीले धन्यवाद भन्दा बेसी के दिन सक्छौँ। र पनि यस विद्यालयमा अध्ययन गरेर यस विद्यालयलाई नै सम्झेर आउनुहुने हाम्रा पूर्व विद्यार्थी भाइ बहिनीहरूलाई एउटा खादा लगाएर यहाँहरूलाई सम्मान गरिदिनु हुनको लागि म विद्यालयका प्रधानाध्यापकज्यूलाई हार्दिक अनुरोध गर्दछु। म अबिर लगाएर सम्मान गरिदिनु हुनको लागि सहायक प्रधानाध्यापकज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण शिक्षकज्यूहरू लगायतलाई जोरदार ताली लगाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। पूर्व विद्यार्थी ज्यूहरू हाम्रो यहाँ 5जना विद्यार्थी भाइ बहिनीहरू, मतलब यस ऐँसेलु युवा भाइ बहिनीहरू आउनुभएको छ। हाम्रो गोविन्द राजभण्डारी, त्यसै गरी हाम्रो सार्जन श्रेष्ठ भाइ, त्यसै गरी महिमा सैजू बहिनी, त्यसै गरी हाम्रो सिजन राजभण्डारी भाइ, लगायत 5जना युवा नेतृत्वहरू यस ठाउँमा हामीले देखिरहेका छौँ। र साना साना हाम्रो विद्यार्थी अहिले अध्यापनरत मतलब अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू पनि यसमा संलग्न हुनुहुँदछ। भाइ बहिनी भन्नाले पनि बहिनीहरू धेरै मैले देखिरहेको छु। तपाईँहरूले राम्रो नृत्य देखाउनु भएछ। तपाईँहरूलाई पनि हार्दिक धन्यवाद। तपाईँहरूको यो कलाले, तपाईँहरूको यो प्रस्तुतिले गर्दाखेरि आज विद्यालयले एउटा फाइदा भएको छ। यो फाइदा हामी सम्पूर्ण विद्यालय परिवारले लिन सकौँ भन्दै म यो आजको यो
यहाँनिर प्र टेकबहादुर छेत्री बोल्दै हुनुहुन्छ।
सहभागी पदाधिकारी अनि अन्य विद्यार्थी भाइ बहिनीहरू, वास्तवमा आफूले अध्ययन गरेको विद्यालयलाई माया गरेर, मेहनत गरेर, देउसी खेलेर मतलब यो कलेक्सन गरेर अनि यो सामान, यो डिजिटल सामग्री हस्तान्तरण गर्नु पनि एउटा धेरै ठुलो कुरा हो, किनभने यसमा उहाँहरूको ठुलो मेहनत परेको छ। यसरी आफूले पहिला अध्ययन गरेको विद्यालयलाई सम्झेर कम्तीमा विद्यालयको शिक्षण सिकाइ क्रियाकलापलाई थप प्रभावकारी बनाउनको लागि यो डिजिटल सामग्री प्रदान गर्ने युथ कमिटी, सरी, यो ऐंसेलुखर्क युथ कमिटीका संयोजक गोविन्द राज भण्डारी लगायत अन्य पदाधिकारीहरूलाई विद्यालयको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र हामीले योभन्दा अगाडि पनि विद्यालयमा अध्ययन गर्ने भूतपूर्व विद्यार्थी भाइ बहिनीहरूले धेरै सहयोग हामीलाई गर्नुभएको छ र हामी अत्यन्तै आभारी छौँ। र हामी सबै मिलेर विद्यालयको शैक्षिक स्तर उकास्न हामीले एउटा सकेसम्म भरमग्दुर प्रयत्न गर्नुपर्छ भन्ने लाग्दछ। त्यसैले समयको पाबन्दीलाई मध्यनजर गर्दै यो टेलिभिजन हस्तान्तरण गर्न चाहिँ एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने टिमलाई पुनः धन्यवाद दिन चाहन्छु। साथै यो हस्तान्तरण कार्यक्रममा समन्वयकारी भूमिका खेल्ने हाम्रो यस विद्यालयका विज्ञान शिक्षक हुलास गुरुङलाई समेत धन्यवाद दिँदै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
भिडियो एकदम लामो हुने भएको हुनाले मैले सबै कुरालाई समेट्न सकिनँ, त्यसको लागि म यहाँहरू समक्ष क्षमा माग्न चाहन्छु। टेलिभिजन हस्तान्तरण कार्यक्रम सकिसकेपछि हाम्रो सामूहिक फोटो सेसन कार्यक्रम थियो। ती फोटोहरू एक दुईवटा मैले यहाँनिर राखेको छु, तपाईँले पनि हेर्न सक्नुहुन्छ यहाँनिर। आजको यस कार्यक्रम चाहिँ शिक्षण सिकाइ क्रियाकलापलाई कुनै पनि असर नपर्ने गरी 10 बजेको लाइनमा सम्पन्न भएको थियो। लगभग 10-15 मिनटभित्र नै यो कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको थियो। यति भन्दै म बिदा हुन चाहेँ। धन्यवाद।